फ्री अफ चार्ज लान्छ।
यो फेरिस व्हिल इन्ट्रान्स त हो, यसले फेरिस भन्दो रहेछ होइन।
कस्तो त्यो पैसा नभएको।
ल हामी चढ्यौँ है अब यहाँबाट। चारजना बस्नु मिल्छ ठाउँमा?
छजना, एकजना मात्रै पनि बस्छ। एउटा खाली छ त।
स्नो पर्दैछ सर।
छोकी।
ल हामी छिर्दैछौँ गन्डोलामा। आए ल लाग्यो है अब उकालो।
सबै बन्द रहेछ नि ढ्याप्पै।
ल सापोरो सिटी देखिन थाल्यो है।
वाह, हेर्नु
ओइ के भन्छ यसले? हँ?
ओ हेर्नु न स्की।
ओ स्की रिजोर्ट क्या दामी बनाउँदो रहेछ ल। ओदोरी पार्क ल अलिकति famous. Wow, it's really beautiful scenery views.
यताबाट त ऊ हुँदो रहेछ एन्टी लाइट। Anti light Nepali style हो क्या त्यो भनेको, नेपाली स्टाइल।
Wow, Sapporo city. ऊ त त्यहाँनिर नै होला क्या, ऊ माथि ऊ परदेखि नै।
एन्टी लाइट भनेको लाइटले गरे त्यहाँ
त्यहाँनिर नै होला क्या।
ममा हिउँ हेर्नु
जापान सिटी सबै देखेँ। यति मात्रै भिडियो खिच्छु। अह ऊ सबै ऊ नै हेर्नै पाइँदैन कि भिडियो खिच्दाखेरि मजाले नै होइन।
ल ब्युटिफुल सापोरो सिटी, कस्तो राम्रो आमामा।
यहाँ राखेर अब हामीले तल कहाँ छ, कहाँ छ हात हटा त
चारैतिर
त्यहाँनिर नै कुन त्यहाँनिर भयो त्यसलाई?
ऊ त्यो
राइट साइडको लेफ्ट साइडको?
काराक्सा होटल, काराक्सा होटल हेर्नु है उता ल काराक्सा भएछ। काक्राक्सा होटल छ उता ल काराक्सा।
उता हेर्न बादल कस्तो दामी छ।
स्की रिजोर्ट हो, स्की गर्ने ठाउँहरू हेर्नुहोस् साथीहरू।
कति धेरै धेरै हामीले के केहरू हेर्नु पायौँ है यसपालि।
वा
त्यो के अरे
वाह, उता हेर्नु न पहाड झन् होकाइडो एल्प्स।
हजुर स्की गर्दैछ मान्छेहरू। कहाँ छ?
कस्तो दामी देखिँदो रहेछ।
ए त्यो पनि निकै राम्रो रहेछ नि त नि। उधर बाँकी छ।
त्यहाँनिर नै होला त्यो पप्स।
हेर्नु के अरे विन्डमिलमा
पप्स त्यहाँनिर नै होला त्यो।
कुन राइट साइडको लेफ्ट साइडको?
घुम्दैछौँ।
त्यो लामो छ नि, त्यो त्यहाँनिर नै हो क्या त्यो।
कहाँ कहाँ भुइँ त बाफ्रे, यो त बिल्डिङको माथिबाट
यो झन् त्यहाँनिर ski resort in Sapporo, Hokkaido, Japan.
कस्तो दामी
हो त्यहाँनिर नै त अनि हेर यहाँ तानेर हेरेको छ हिजो। हो नि, बिचमा गन्डोला छ यता छ।
टिभी टावर छ यहाँ।
हामी हिजो यहाँ गएको थियौँ, अस्तिको दिन गएको थियौँ, हिजो पनि त्यहाँ दुई दिन स्की गरियो, हल्का इन्जर्ड पनि भइयो।
यहाँदेखि तल नहेर खाली लाग्छ।
हिउँहरू परेको हेर्नुहोस् त साथीहरू। यो जापान भन्ने ठाउँ यस्तो ठाउँ छ कि है, कस्तो राम्रो छ कि हरेक कुराहरू, सिस्टमदेखि लिएर यहाँको मान्छेहरू लिएर मान्छेहरू सबै राम्रो छ।
होकाइडोमा रुफटप लाउन्ज छैन? जाने हो यतिकै चिल गर्नु।
धेरै मम्मीले गर्दा आज यसपालि के के खानु पऱ्यो हो, बियर पनि।
भने त अडियो बन्द गर्ने।
बियर त अनि यहाँ त फेमस हो नि त यहाँको।
फ्याक्ट्री पो भन्छ जापानिजहरूले, फ्याक्टोरी फ्याक्टोरी के पो उनीहरूको री पो हुँदैन कि।
फ्याक्टोरी फ्याक्टोरी भन्छ जापानिजहरूले त। Oh my God! ल, this is Sapporo City, Hokkaido,
हङकङभन्दा ठुलो होला
Japan. Sapporo City, this capital city of Hokkaido. So we just now roaming city area, city side.
बादल पनि कस्तो राम्रो।
हामी just सिटीलाई एक्सप्लोर गर्दैछौँ। We are exploring Sapporo City in Hokkaido, Japan. Really?
Hokkaido itself can be a country, man. It's that big.
Yeah, उता पर देखिरहेको छ टिभी टावर, ओदोरी पार्कको छेउमा पानासोनिक टिभी टावर फेमस छ। त्यो ओदोरी पार्क यस्तो राम्रो हुन्छ पछि यो स्प्रिङमा।
कति ठुलो रहेछ है यो। विन्डमिलको यो
उदीप भन्छ, उदीप मेरो जेठा छोरा भन्छ, जापान त म जतिचोटि पनि आउँछु भन्छ। यो उदीप मेरो छोराको जापान ट्रिप जुन यो फोर्थ ट्रिप हो। उसबको पनि फोर्थ ट्रिप।
होइन, उसबको त 5 नि।
उमा र मेरो त थर्ड ट्रिप हो।
यसो बस्थेँ आएको नि सम्रामा।
ओदोरी पार्क हरेको त मस्त। हल्का जापानिज पनि सिक्नुपर्छ है यहाँ जापान आएपछि।
टोयोको
So now we are going down
कम अरे, के हो नामहरू अचम्म अचम्मको नाम छ त।
from the gondola.
राम्रो देख्ने रहेछ हौ
ल साथीहरू, welcome to the Sapporo, Hokkaido, Japan. So now we are in observation wheel. This is our first trip to Hokkaido, Japan, Sapporo, by our two sons.
होइन हौ, यसो पकाउनु
ल हामीले भर्खर यो फेरिज व्हील घुमिसक्यौँ। अब यहाँदेखि सापोरो टिभी टावर जाँदैछौँ।
देखिन।
र म यहाँ के अरे यहीँ बस्छु भनेको मेरो छोराले के भन्दैछ, म यहाँ बस्यो भने म कसो गर्छु अरे?
ऊ हेर्न,
नै बस्नु हो भने त्यहाँ ओदोरी पार्कमा गएर यसरी ओदोरी पार्क ओदोरी पार्क भनेर हुन्छ।
यता छ मान्छे।
अनि कसले पैसा दियो भने हरिगतो ओदोरी पार्क हरिगतो।
उसो कसो गर्छ अरे?
10 रुपियाँ दियाउ न त उता ओदोरी पार्क।
होइन, हात कसो गर्छ अरे? कसो गर्छ अरे उमा चाहिँ?
10 रुपियाँ दियाउ न, 10 रुपियाँ दियाउ न भन्नेको सट्टामा ओदोरी पार्क।
होइन हौ त्यो त अब
कसले 10 रुपियाँ दियो अनि हरिगतको जयमास। खतरा बाबै खतरा छन्।
हामी जहिले पनि विदेश घुम्दाखेरि एउटा न एउटा के न के नयाँ क्रिएसन गर्छौँ क्या हामी। सुरुमा के अरे टोकियोमा आउँदाखेरि हान्यो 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 भन्ने मेरो छोराले गरेको थियो। अनि अहिले हामी फेरि यो होक्काइडोको सापोरोमा छौँ, सापोरोको ओदोरी पार्क घुम्दैछौँ। त्यहाँ चाहिँ हामीले ओदोरी पार्क अरिगतो भन्ने एउटा नयाँ वर्ड्स निकालेको छ।
अनि अर्को कोरियामा जाँदा
अन्त चाहिँ कोरियामा त के पो गरेको छौँ,
के पो गरेको थियो हौ दिवस? हाँ हेलो, कोरियामा जाँदा के पो गरेको थियो भनेको?
सापोरो सिटीको बिल्डिङहरू। यहाँ अगाडिपट्टि चाहिँ स्ट्रिम होटेल अरे, स्ट्रिम होटेल, क्लक टावर। आज पो राम्रो छर्लङ्गै देखियो है म सिटी होइन।
असाईको माथि हेर्नु न, बियरको के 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 यिनीहरूको कस्तो ठुल्ठुलो एडभर्टाइज हो यहाँनिर।
असाही राई। आज चाहिँ निकै मौसम खुलेको छ, स्नो हिउँ पनि परेको छैन, त्यस कारणले एकदमै क्लियर देखेको छ। यो चाहिँ कतिखेर आएको होकाइडोको ट्राम है, होकाइडो ट्राम। बाटो क्रस गर्ने बेला भयो, बढ्दैछ टिक टिक गर्दै।
कस्तो मजाले कराएको है, कस्तो राम्रो लाग्छ यहाँ।
आनन्द क्या होइन? खतरा देखायो त तिमीले पनि। आज पल्लोदेखि थियो ल, त्यहाँ गर त, त्यहाँ गर न, गर न, गर।
फेरि देखाउनु।
वाउ ब्युटिफुल।
साइकल आयो पछाडि, क्लक बिचमा राखिदिएको रहेछ होइन, क्या दामी हौ। यहाँ आँखा खाएर घामले हैरान हो गयो।
ल अहिले हामी रोड साइडमा हिँड्दैछौँ, जस्ट मजा आइरहेछ। यो मुनि चाहिँ अन्डरपास छ ट्रेनको।
आँखा
यहाँ अघि दुईजना बहिनीहरू दुईजना भाइहरू सायद स्टुडेन्ट जस्तो लाग्यो, यतातिर जाँदै थियो अघिकोहरू।
खै कता गयो? ए साइकलमा एकैछिन,
यता हो
मोटरसाइकल एउटा छैन यहाँ, साइकल कि त गाडी, बाइक त एउटै दिएको छैन।
फेयरफिल्ड बाई मेरियट, यो पनि होटल परेछ अगाडि। कनल हो। ल साथीहरू, आज चाहिँ हाम्रो सापोरो होकाइडो हाम्रो आज फाइनल डे हो। आज हामी राति यहाँबाट फर्किँदैछौँ। त्यस कारणले अहिले हल्का सिटी घुमौँ न त भनेर हामी बाहिर निस्केको।
घुम्दै रहेछ नानी।
हेर्नुहोस् यहाँ अलिक गाडीहरू कम्ती हुन्छ, त्यस कारणले हिउँहरू पुरा जमिरहेको छ अलिअलि।
होइन, घुमेको।
अस्ति 2-4 दिन अगाडि पुरा स्की मात्रै गरियो, धेरै जस्तो स्की रिजोर्टतिर मात्रै गइयो।
यहीँ हेर्दैछ क्या, के हेर्दैछ?
गाडीको साइड यसो पेट्रोल गरेको नि, पेट्रोल।
दुर्पिनबाट हेर्दैछ होला।
योगेन्द्र लिम्बू कहाँ छ भनेर खोजेको होला क्या। हेर्नुहोस् त, यहाँ बिचमा सानो खोला छ, खोला सबै हिउँले ढाकेको छ, totally covered by snow the small river. सबै हेर आमा, सबै पानीले ढाकेको छ, हेर पानीले सबै ढाकेको छ।
फोटो खिचौँ न। अझै कता
ल यहाँ उभ नि त, यहाँ
पानीले पानी
अब यता टिभी टावर।
पानीले छोपेछ।
औ यता यहाँ फोटो खिच्न तिमी।
अँ।
ल यता दुईजना छोराहरूको फोटो सेसन हुँदैछ यहाँ।
ए, म स्नो बनाउँदै गर्छु, आउनु है।
म यतातिर लागेको र हिउँ त कति कति हो नि। के बनाएको? सोनाटा बनाएको? हँ, के बनाएको?
स्नोम्यान बनाएको। स्नोम्यान, ओ स्नोम्यान। कान पनि बनाइदिएको होइन, कस्तो राम्रो घाम।
चिसो भएन?
चिसो हो तर राम्रो मजा लाग्यो। अलिक धेरै यसको लगाइदिनु पर्ला होइन।
छोराहरू यतादेखि आउँदैछन् दुईजना।
कस्तो मजाले डल्ला पर्छ।
यहाँ त कति फिट छ यहाँ त आमा, हेर स्नो।
हजुर, कस्तो दामी छ। हेर, मैले कस्तो मजाको स्नोम्यान बनाएँ। What a wow बनाएँ।
अँ अँ अँ
माथि लिफ्टको एउटा बाजेले कम त साह्रो कराएन, हिउँलाई नखेला भन्दै।
के भने? ए हो, किन अरे?
कसो गरिस् अरे?
त्यो के बनाएको होला नि, मतलब हिउँलाई
ए मेरो पैसा फिर्ता दे भन्नु नि।
खेलाउनु मिल्दैन रहेछ।
चेयर लिफ्टको छेउको क्या,
अँ अँ
ए के अरे, कसो भन्यो अरे? हँ नानी, युकी युकी भन्छ नि हिउँलाई।
होइन, यहाँ मेरो पन्जा।
जाम जाम।
ल जाउँ। ए उडेर गयो।
वाह, कस्तो दामी बस्यो।
ल खतरा भयो तिम्रो।
छि छि।
ओके ल जाउँ। अँ होला होला, स्नो कन्डिसन हेरेको होला अघि हेलिकप्टरले क्या।
केले? ए होला। छि।
ल आज हाम्रो फाइनल डे है जापानको सापोरोमा।
हिउँलाई नखेला भन्यो अरे।
अँ यति हिउँ खेल्नुको लागि कम्ती पैसा खर्च भएको छ।
यति खेलाउनुलाई यति परेलाई जाडोमा थुर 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 काम्दै हिँड्नु पर्ने भरे भने हिउँ पर्दाखेरि नि त्यत्रो महँगो पैसा तिरेर आउनुपर्ने के हो?
अँ हो नि, हो नि, सजिलो छैन नि जिन्दगी।
हेर्नु है, यहाँ च्वाप्पै बसाइदिन्छु, च्वाप्पै बसाइदिन्छु। वाह, मेरो क्या गोलो बन्नेको।
अलमोस्ट उसको औँला लामो मात्रै छ।
अँ।
हो, त्यो चाहिँ खतरा भने।
क्लोजअपबाट गर्नु त, कसको ठुलो भयो हाम्रो।
अन्त तेरो औँला मात्रै ठुलो छ भने।
ल साथीहरू, अहिले हामी सापोरोको टिभी टावरमा आइसकेका छौँ। हेर्नुहोस्, यहाँ माथि चढ्ने हाम्रो प्लान छ, माथि चढ्ने छौँ यहाँबाट। यहाँबाट पनि एकदम राम्रो सिटी भ्यू देखिन्छ, सापोरो सिटी भ्यू।
एक्स्ट्रा टाइपको देखिन्छ होला यहाँबाट। हो।
ल हामी अहिले सापोरोको अहिले टिभी टावरमा हामी आएका छौँ।
ल, टिभी टावरमा
सबले यहाँ हेर्ने अरे। कहाँ छ नजिकदेखि नहेरे मान्छेहरूलाई, सुनिस्, नजिकदेखि मान्छेहरूलाई नहेरे। अँ, नजिक मान्छेहरू पनि नहुँदै गरेको देख्छस् भरे।
देख्यो।
दामी भ्यू छ।
कस्तो राम्रो। आम्माम। तल त रिङ्गाटै चल्ने रहेछ हेर्दाखेरि। ए, यस्तो राम्रो त माई कसरी गर्नु, मिस गर्न मन नलाग्ने रहेछ नि त, होइन?
हो।
मान्छे देखिस्, बन्द भइसक्यो होला नि, 100 सक्यो होला नि।
टाइम सक्यो होला नि। तल हेर्नुहोस्, अघि त्यो सानो नदी छ।
तर यहाँदेखि चाहिँ मजाले गाडीहरू देखिन्छ है। यो त्यो फुल फुलेको बेला चाहिँ कस्तो देखिन्छ होला यो।
नदीको वरिपरि सबै हिउँले ढाकेको छ सापोरो सिटी।
हिमाल यहाँ रहेछ, यो चाहिँ हिमाल हो है। कस्तो दामी हिमाल हौ।
दामी छ, जस रमाइलो छ।
पिक्चर ओके। उदीप, उदीप।
हिउँ चाहिँ बेसरी पर्ने रहेछ।
यहाँ आइज त, फोटो खिच्दै त, मलाई राम्रो खिच्न आउँदैन।
ल यो मुनिको चाहिँ ओदोरी पार्क एकदमै लामो रहेछ यो पार्क चाहिँ।
सपोरो होटल।
अहिले पुरा हिउँै हिउँ परेको छ।
ले त।
सबै जमिनहरू हिउँले ढाकेको छ, रुखहरू पुरा कालो मरेको जस्तो छ, तर यो मरेको चाहिँ होइन।
तिनीहरू नै लैजाउँ न, आफ्नै घरमा राख्नु ल किन।
पछि तपाईँको जब अब स्प्रिङ आउँछ यस्तो राम्रो हुन्छ, रुखहरू सबै हरियो हुन्छ, सबै चारैतिर साकुरा फुलहरू फुल्छ।
यो के हो? होक्काइडो? यो सपोरो यो के अरे?
क्या दामी हो।
यताले न अब गोजीमा फाल्दैछ
माथि डाँडामा चाहिँ सेतो सेतो देखिन्छ, त्यो चाहिँ
कस्तो। यो पो कस्तो स्नोम्यान त राम्रो रहेछ।
स्की रिजोर्ट भन्छ। माथि देखेको यो चाहिँ स्की रिजोर्ट हो, तेन्ने भन्छ।
खान्छौ भने मात्रै
हामी यहाँ 2 दिन गयौँ स्की खेल्न।
यस्तो
के के चिज के
यो भित्र के छ?
चिनामन भेजा पनि जोडेको छ।
ए भित्र
ए।
बोन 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 के हो नि?
मान्छेहरू अहिले पनि त्यहाँ स्की खेल्दैछ।
माटोको सपोरो लेखेको।
स्की रिजोर्ट हो, स्की खेल्ने ठाउँ हो।
यो के हो? कति कति भन्छ? सेम प्राइस हो कि डिफ्रेन्ट प्राइस हो? यो चाहिँ
डाँडैबाट हिउँ छ, हिउँै हिउँ छ।
यहाँ त महँगो पर्छ, यहीँ किन्नु। हँ, यो घरको लागि लानु। यति नै लैजाउँ ल, भयो कि यो पो लैजाउँ?
टिभी टावरमा छौँ हामी। यहाँ पछाडि चाहिँ हाम्रो ब्याकग्राउन्डमा ओदोरी पार्क छ। त्यो चाहिँ मेरो बुढाको सबसे फेभरेट पार्क अरे यहाँ सापोरोको, किनकि अब पछि स्प्रिङमा फ्लावर फेस्टिभल हुन्छ अरे, त्यसमा चाहिँ उहाँलाई एकदमै आउनु मन छ अरे।
स्प्रिङमा।
त्यो बेला फेरि आउने हाम्रो योजना छ, पुरा हुन सकोस् है।
यस।
ताली।
डन।
एकचोटि मात्रै ताली गर्नु न, ताली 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 ताली।
ल उमा।
हजुर।
आज हाम्रो 7 दिन भइसक्यो हामी जापान आएको। आज हामी फर्किँदैछौँ। अहिले हामी जापानको होकाइडो प्रिफेक्चरको सापोरो भन्ने ठाउँमा छौँ र सापोरो टिभी टावरमा अहिले हामी चढेका छौँ। अब हामी भरे यहाँदेखि राति 6 बजे यहाँदेखि एयरपोर्ट हिँड्नेछौँ, किनकि त्यहाँ 9 बजेर 25 मिनटमा हाम्रो फ्लाइट छ यहाँ जापान टोकियोसम्म। के छ त तिम्रो एक्सपिरियन्स, कस्तो रह्यो त हाम्रो 6-7 दिनको घुमाइ, फ्यामिली घुमाइ?
अझै टाइम पुगेन जस्तो लाग्यो, अझै यहीँ बसौँ बसौँ लागेको छ। यस्तो रमाइलो भयो, मन कस्तो फ्रेस भयो सबै
है भनेपछि अझै पनि घुम्नु मन लाग्यो है।
अझै टाइम अलिक छोटो भयो, अलिक लामो टाइम बनाउनु पर्ने, बढाउनु पर्ने छ भन्ने लाग्यो, तर बढाउँदाखेरि धेरै कुरा बढाउनु पर्ने हुन्छ, के गर्नु,
त सम्भव भएन त, के गर्ने अब, सबै कुरो छैन,
त्यही भएर जानु मन लागेन, जानु चाहिँ मन लागेको छैन, तर ल मजाले।
ल यो चाहिँ ओदोरी साइड है। ल यो चाहिँ तिम्रो ब्याकग्राउन्डमा भएको ठाउँ चाहिँ के हो थाहा छ? के रहेछ?
ओदोरी पार्क। हिजो हामी तल माथि यही पार्कमा कतिचोटि हिँड्यौँ।
कस्तो लाग्यो यो पार्क?
एकदम राम्रो छ, खुसी कस्तो भन्नै नसकिने टाइपको छ क्या हिजो त झन् हिउँ परेको थियो, कस्तो मजाले रुखहरू सबै सेतो भएको थियो, तर कति छिटो बिल्दो रहेछ हौ।
है, दामी छ है। अनि माथि डाँडाहरू,
डाँडाहरू पनि कस्तो दामी छ है।
डाँडाहरू हेर्दा कस्तो छ त? डाँडाहरू कस्तो लाग्यो?
गयौँ हिजो त्यहाँनिर हिउँ खेल्नलाई, सुदीपले स्की गरेको, उज्जवलको खुट्टा अलिकति फ्र्याक्चर पनि भयो। त्यहाँदेखि उयो पनि देख्यौँ नि हिजो, मृग, ए मृग कि के हो, बाह्रसिङ्गेको केटी देख्यौँ।
ए बाह्रसिङ्गे,
बाह्रसिङ्गेको सिङ नभएको मुरुली देख्यौँ,
फिमेल।
कस्तो राम्रो थियो।
ल ठिकै छ, खुसी लाग्यो।
यस्तो पनि देख्न पाउने रहेछ यहाँनिर भनेर, यस्तो हिउँ परेको बेला, हिउँ नपर्दा कहाँ जान्छ भनेर लाग्यो मनमा।
ओके ल, धन्यवाद, thank you so much. ल साथीहरू, यो चाहिँ होकाइडोमा भएको सापोरो ठाउँको एउटा काग है। यहाँको काग पनि कस्तो ठुलो हुँदो रहेछ क्या, यस्तो ठुलो हेर्नुहोस् त, थुत्रुमा झन् यत्रो ठुलो छ। आमामा हेर काग ठुलो, वा कस्तो खालको काग हो यो त। ल यो डराउँछ अब के, आमा कत्रो ठुलो हुँदो रहेछ कागलो। ओ हेलो, क्याउ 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 क्याउ, हिउँ परिरहेछ यो होइन, जाडो ठाउँ भएर होला त्यस्तो भएको होला क्या। क्याउ क्याउ। ल कर कर गयो माथि रुखमा बस्यो। ल साथीहरू, हामी अब भर्खरै रामेन खाएर, स्पाइसी मिसो रामेन खाएर हामी निस्किँदैछौँ। उता हेर त म कति ठुलो क्र्याब गङ्गटा क्या। उयो अगाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ रातो क्र्याब, रातो खालो गङ्गटा। यो चाहिँ एकदमै महँगो पर्छ यो क्र्याब चाहिँ। त्यो क्र्याब खाने रेस्टुरेन्ट रहेछ त्यहाँ।
Mister Donut Shop. र साथीहरू, उता पल्लो साइड चाहिँ हाम्रो अघि हामी बसेको होटेल। अनि अहिले अब हामी यहाँ अब हल्का खाजा खाएर जाने भनेर यहाँ आएका छौँ। अब हामी यहाँ आधी घन्टाबाट यहाँबाट हामी एयरपोर्ट हिँड्छौँ। त्यसपछि हाम्रो 9 बजेर 25 मिनट हाम्रो फ्लाइट छ। अनि हामी अथेन्टिक लोकल रामेन खाने हाम्रो विचार भयो, त्यस कारणले हामी यहाँ आएका छौँ है। It's very very authentic and local ramen of Hokkaido, Sapporo. So we are now having a special local ramen, miso ramen. It's very very cold in Sapporo. It's around -5 degree. निकै नै जाडो छ अहिले सापोरोमा। लगभग लगभग -4देखि 5 डिग्रीसम्म झरेको छ। हामीले यो घर एकदम अथेन्टिक जापानिज घर भनेर हामीले यो यसमा आएको हो। So guys, let's explore local authentic Japanese ramen. बसिरहेको छ। This is my team. र मेरो छोराहरू। के हो यो? तेरो मेरो रामेन। यो तिम्रो होइन? आमा, के हो तिम्रो?
यो के कस्तो लामो?
मिसो स्पाइसी हो?
मिसो क्या परेको कस्तो छोटो पाउँथ्यो नि त, यहाँ चाहिँ लामो पाउँदो रहेछ। फ्रेसवाला रहेछ।
ल, स्टार्ट।
सुरु गरौँ। सुपदेखि सुरु गर्नु त तातो छ। कस्तो तातो रहेछ। आम्मामा, कम्ती तातो अर्कै खालको टेस्टी छ परको भन्दा यो।
Yummy, yummy. Okay.